साथै अब केही छिनमा अब यो कार्यक्रम सकेपछि हाम्रा रामभाइले उहाँको जीवनी बारेमा चाहिँ भन्नुहुनेछ।
मैले उहाँकै छत्र छायामा धेरै कुरोहरू सिक्ने मौका पाएँ। त्यो भएर उहाँको साथमा सायद म नयाँ भए अहिले मैले जति गरिरहेको छु सायद यो मैले यो ज्ञानहरू नपाउन सक्थेँ होला।
हाम्रो यो विशाल परियोजनाका लागि जग्गा दाता समुद्र राईज्यू र उहाँको 95 वर्षीय आमा श्री केशरमाया जिमी राईज्यूलाई हाम्रो समितिले सम्मान गर्दैछौँ र के कति उहाँहरूले जग्गा वितरण गर्नुभयो डिटेल चाहिँ सायद यो सम्मान पत्रमा उल्लेखित भएको हुँदा हजुरहरूलाई ध्यान दिएर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
याक्खाज्यू, साँच्चै भन्नुपर्दा म त्यसै पनि भाग्यमानी आफैले आफैलाई सम्झेको थिएँ, आज झन् भाग्यमानीको आफैले आफैलाई सम्झेको छु। हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट आज बन्दैछ। हाम्रा मनका धनी, धनका धनी, बलका धनी, हामी सबै कुरोको धराने जनता मात्र नभएर देश विदेशबाट आउनुहुने सम्पूर्ण धनीहरूको कारणले गर्दाखेरि आज हामी शिलान्यास गर्न हामी सफल भएका छौँ। र आज मैले भन्नुपर्दाखेरि यो सम्मानपत्र मेरो हातमा छ। उहाँ मेरो अब यसरी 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 समाइदिनु है त, ल ल समाइदिनु ल। र जुन हाम्रो यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा 3 कट्ठा जग्गा दान गर्नुभएको छ, उहाँको जीवनी हाम्रा रामप्रसाद भाइले चाहिँ केही छिनमा मैले यो सम्मानपत्र पढिसकेपछि हस्तान्तरण भइसकिसकेपछि तपाईँहरूले सुन्नुहुनेछ। उहाँहरू चाहिँ मेरो सानीमा साना बुवा हुनुहुन्छ र मैले यो सम्मानपत्र पढेर म सुनाउँदैछु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080 सम्मानपत्र। आमा केशरमाया जिमी राईज्यू, श्रीमती समुद्र जिमी राईज्यू, धरान 17 डाँडागोपा, जिल्ला शङ्खसभा मादी मूलखर्कमा बाजे दिवंगत धनबहादुर जिमी राई, बुबा दिवंगत मझिया मानबहादुर राई र आमा केशरमाया जिमी राईको कोखबाट माइला छोराको रूपमा विक्रम सम्वत 2020 भदौ 23 गते जन्मनुभएका दिवंगत लेखमणि जिमी राई मुन्धुमवासी बौद्धिक व्यक्तित्वका धनी कलाचार्य 2056 टियु भूगोल विषयमा गोल्ड मेडालिस्ट शोधपत्र इको टुरिज्म ढले खर्क सिक्लेस गर्नुभएको थियो। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रशिक्षक प्याराग्लाइडिङबाट प्रशंसा पत्र प्राप्त व्यक्ति। शङ्खसभा मूलखर्क हाङयुग युवा फुटबल क्लब स्थापना गरी फुटबल खेलको विकासमा ठूलो भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले धरान 17 डाँडा घोपामा ओइसिस इङ्ग्लिस स्कुल तथा विद्यासागर बोर्डिङ स्कुल स्थापना गरी प्रिन्सिपलका रूपमा लामो समयसम्म रही शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएको थियो। पोखरामा किराँत सेवा समाज राई लिम्बू सुनुवार र याक्खा निर्माण गर्न क्रियाशील सदस्यका रूपमा योगदान र एक्सट्रिम धरानका अध्यक्ष, पूर्वाञ्चलमा ऱ्याफ्टिङ, साइक्लिङ र प्याराग्लाइडिङको उन्नति र विकास सदैव सक्रिय। धरानमा पहिलोपल्ट सन् 2011देखि उहाँको प्रमुख भूमिकामा प्याराग्लाइडिङको सुरुवात गर्दै सन् 2015बाट बुढासुब्बा प्याराग्लाइडिङ तथा मजिया एग्रो एन्ड हर्बो संस्था स्थापना गरी व्यावसायिक रूपमा सञ्चालन गर्दै धरानको पर्यटकको विकासमा योगदान गरी विक्रम सम्वत 2074 8 महिना 4 गते धरान पर्यटन प्रबन्धन समितिको सदस्य मनोनित हुनुभएको थियो। उक्त प्याराग्लाइडिङ खेल क्षेत्रको विकासका निम्ति धरान 20 चिन्डे डाँडा वाबुक डाँडामा जग्गा खरिद गर्नुभएको 3 कट्ठा निजी जग्गा दिवंगत लेखमणि जिमी राईको स्मृतिमा उहाँका श्रीमती समुद्र राई, छोरा बुहारी होकपेन जिमी राई, शान्ता प्रसाई बुहारी, नाति रिन जिमी र छोरीहरू शकुन्तला लाबेन जिमी राई एवं डाक्टर लाबेन जिमी राई हो। यहाँ डाक्टर छुटेछ र डाक्टर लाबेन जिमी राई एवं सम्पूर्ण परिवारको तर्फबाट उक्त स्थानमा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि निशुल्क 3 कट्ठा जग्गा प्रदान गरिदिनु भएकोमा तपाईहरूले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो ताम्रपत्रद्वारा सम्मान गर्दैछौँ र सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। 2022 साल 8 महिना 9 गते अध्यक्ष नगर प्रमुख हर्कराज राई, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली र उहाँहरूको अब यो सम्मानपत्र लिदिन हुनको निम्ति दिनको निम्ति हाम्रा मेयर हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समुद्र भाउजू एकचोटि यता हेरिदिनुहोस् न भाउजू।
साथै अब केही छिनमा अब यो कार्यक्रम सकेपछि हाम्रा रामभाइले उहाँको जीवनी बारेमा चाहिँ भन्नुहुनेछ र उहाँहरूको चिरात्मीको शान्तिको कामना गर्दछु। हाम्रा सानो बाबुले जुन यो धरान 20 चिन्डे डाँडामा एउटा पर्यटकीय स्थलमा प्याराग्लाइडिङ सुरु गर्नुभएको थियो र यो माइक्रोफोन म रामभाइले हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
र अघि भर्खर मात्रै यो अभियानमा सबैभन्दा अहिलेसम्मकै दाताहरूमा सूचीमा निकै अग्रस्थानमा हुनुहुने हाम्रा स्वर्गीय लेखमणि दाईको नाममा 3 कट्ठा जग्गा सुम्निमा पारुहाङलाई आइसकेको छ। निकै अगाडि नै यो घोषणा गरिसक्नु भएको यो बन्ने भन्दाखेरि नै। र त्यसै विषयमा त्यो ताम्रपत्रमा लेखिएकोले मात्रै उहाँको पूर्ण हुँदैन भनेर अलिकति मैले उहाँको विषयमा अलिकति एलाबोरेट गर्न खोजिरहेको छु। कृपया केही समय म लिन चाहन्छु। वास्तवमा लेखमणि जिमी जति अघि ताम्रपत्रमा देखिए त्योभन्दा सयौँ गुणा धेरै त्यो क्यानभासमा अट्दैन, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ। र विशेष गरी धरानलाई एउटा आफ्नो कर्मक्षेत्र बनाएर धेरै कामहरू गर्नुभएको थियो। धरानको विशेष गरी पर्यटन क्षेत्रमा उहाँको रुचि भएको कारणले गर्दाखेरि, उहाँ आफै एडभेन्चर प्रेमी भएको कारणले गर्दाखेरि धरानमा भएका अहिले देखिरहेका साइक्लिङ, राफ्टिङ, प्याराग्लाइडिङ यी जति पनि छ एक्सट्रिम भन्ने संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। त्यस अन्तर्गत उहाँ प्याराग्लाइडिङ पाइलट पनि हुनुहुन्थ्यो। सबैभन्दा बुढो पाइलट भनिन्थ्यो त्यति बेला चाहिँ, होइन। र उहाँले धरानको पर्यटनको लागि धेरै कामहरू गर्नुभएको थियो। त्यति बेला हामीलाई सायद स्थानीय सरकारबाट अहिले जस्तो अहिले जुन मेयर हर्क साम्पाङ राईज्यूले सहयोग गरिराख्नुभएको छ त्यस्तै सहयोग सायद त्यति बेला भएको थियो भने उहाँ पनि सायद हामी माझ अझै हुनुहुन्थ्यो होला, अझै हामी थुप्रै गर्ने थियौँ होला। र अलिकति मैले उहाँले गर्नुभएको कामहरूको बारेमा मैले भन्नुपर्दाखेरि विशेष गरी प्याराग्लाइडिङमा रुचि भएको कारणले गर्दाखेरि सुरु सबैभन्दा पहिला हामीले नाम्चेमा प्याराग्लाइडिङको टेकअफ बनाएका थियौँ। भेटार फुड फेस्टिभलमा त्यो प्रयोग गरिएको थियो। त्यसै गरी भेटारको छोटी मोरङ अहिले विवादास्पद स्थानमा बनिएको प्याराग्लाइडिङ टेकअफ स्थानमा 3 वर्ष लगाएर श्रमदान गरेर अहिलेसम्म 1 रुपियाँ बजेट नलिकन श्रमदानबाटै त्यो निर्माण गरेर हामीले बनाएको थियौँ। पछि त्यो विवादित भएर त्यहाँबाट हामी निस्किनु पर्यो। त्यस पछाडि हामीले चिन्ते डाँडालाई रोज्यौँ र धरानमा हामीले थुप्रै ठाउँमा एक्सप्लोर गरेको थियौँ। उहाँ पनि आफै पाइलट, म पनि भएको कारणले गर्दाखेरि हामीले धेरै सम्भावना कहाँ कहाँ छ, के के छ भनेर धेरै लामो समय 2011देखि होइन 20सम्मै हामीले एक्सप्लोर गर्दै होइन, आफ्नो स्किलहरू डेभलप गर्दै त्यस्ता सम्भावित ठाउँहरूलाई हेर्दै हामीले चाहिँ काम गरिरहेका थियौँ। त्यसै अन्तर्गत चिन्ने डाँडामा हामी आयौँ। यहाँ त्यति बेला गाडी आउँदैन थियो, हामी हिँडेर आउँथ्यौँ। बिहानै ग्लाइडर बोकेर आएर बनमारा खारी हुँदै आउँथ्यौँ र पछि यहाँ यस्ता अहिले जस्तै खुल्ला नै थियो, त्यति बेला घरहरू थिएन र केही स्थानीयवासीहरूसँग मिलेर हामीले यहाँ टेकअप बनायौँ। निकै दुःख गरेर बनायौँ, त्यो पनि श्रमदानबाटै हामीले बनायौँ। त्यो अहिले देखिएको इन्टरलकिङहरू सबै श्रमदानबाटै बनाएको हो र उहाँले यति धेरै योगदान दिनुभएको छ यो ठाउँमा। र माथि बाखोपमा पनि हामीले बनायौँ र गोर्खा मेमोरियल पार्कमा पनि हामीले बनायौँ। त्यसै गरी अहिलेको भाइरल बोप्ताङ डाँडामा शुद्ध हामीले अन्तिम हाम्रो पूर्वाधार भनेको चाहिँ बोप्ताङ हो। त्यहाँसम्मको हिसाब गर्ने भने हामीले बिना बजेट एक रुपियाँ कुनै कहीँ कतैबाट राज्यबाट हामीले लिएका छैनौँ, हामी श्रमदानबाटै हामीले बनाएका थियौँ। र विशेष त यो क्षेत्र अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। हामी यो गर्वको कुरो हो, खुसीको कुरो हो। विशेष गरी म आस्थाको हिसाबले र म पर्यटनकर्मीको हिसाबले म धेरै यो विषयमा म गम्भीर छु र राम्रो बनोस् र गर्नुपर्छ भनेर मैले र बनिने भन्दाखेरि नै 100 दिन मैले श्रमदान गर्ने भनेर घोषणा गरिसकेको छु। म 100 दिन पुरा कम्प्लिट गर्नेछु। यहाँ श्रमदान मेरो योगदान हुनेछ, न्यूनतम त्योभन्दा बढी पनि हुनसक्छ, न्यूनतम मेरो 100 दिन हुनेछ भनेर मैले घोषणा गरिसकेको छु। र यो ठाउँ भनिन्छ नि, जे हुन्छ राम्रै हुन्छ, जे भयो ठिकै भयो भन्ने एउटा उखान छ। साँच्चै नै यो चिन्ने डाँडामा अहिले सायदै उहाँको योगदानको महत्त्वपूर्ण भूमिका चाहिँ त्यहाँनिर हुन्छ। यो ठाउँमा यो माथि टावर देखिरहनुहुन्छ, भ्यू टावर, यो भ्यू टावर ठ्याक्कै यहाँ अगाडि यहीँ बनिँदै थियो। यो चाहिँ उहाँकै पहलमा यो चाहिँ प्याराग्लाइडिङलाई असर पर्छ, यस्तो राम्रो ठाउँमा बिगार्नु हुँदैन भनेर हामीले उहाँकै पहलमा स्थानीयहरूसँग हामीले छलफल गरेर स्थानीयहरूलाई एकदम खुसी बनाएर हामीले त्यसलाई पछि त्यहाँ स्थानान्तरण गरेको हो। त्यसरी हामीले यो ठाउँलाई बचायौँ। त्यस पछाडि हामीले यो पूर्वाधारहरू बनाउँदै नै गइरहेका थियौँ। त्यस पछाडि फेरि हामी भ्यू टावर सारियो भने ढुक्क भइयो। पछि त यो हाई टेन्सनको टावरहरू देखिरहनु भएको छ नि, त्यो ठुल्ठुलो टावर, त्यो ठुलो टावर ठ्याक्कै यो अगाडि नै थियो, एउटा ठ्याक्कै यहाँनिर थियो। त्यति बेला तत्कालीन मेयर तारा सुब्बाज्यूलाई हामीले अवगत गराए पछाडि त्यो एलाइनमेन्टलाई अलिकति सारेर माथि पुर्याइदिनु भएछ। हामीले चाहिँ पुरै बाइपास भनेको थियौँ, तर कोअर्डिनेसन कमीले गर्दा त्यो माथि भएछ र त्यसको कारणले गर्दाखेरि गोर्खा मेमोरियल पार्कको हाम्रो बिगिनरको कोर्स गर्ने ठाउँ चाहिँ त्यसले डिस्टर्ब गरिदियो। र यसरी उहाँले धरानमा एउटा स्कुल चलाउनुहुन्थ्यो, शिक्षाको क्षेत्रमा पनि योगदान थियो होइन, सामाजिक कामहरू गरिराख्नु भएको थियो। धरानलाई प्याराग्लाइडिङ हुन योग्य बनाउने महत्त्वपूर्ण एउटा व्यक्ति भनेको लेखमणि जिमी हुनुहुन्थ्यो। उहाँ बहुज्ञानी हुनुहुन्थ्यो, ज्ञाता हुनुहुन्थ्यो र मैले उहाँकै छत्र छायामा धेरै कुरोहरू सिक्ने मौका पाएँ। त्यो भएर उहाँको साथमा सायद म नहिँडेको भए अहिले मैले जति गरिरहेको छु सायद यो मैले यो ज्ञानहरू नपाउन सक्थेँ होला, म प्याराग्लाइडिङ पाइलट नहुन सक्थेँ होला। उहाँको थुप्रै योगदानले गर्दाखेरि, उहाँले सहजता गरिदिनु भएको कारणले गर्दाखेरि मैले र हाम्रो टिमले थुप्रै यहाँ गर्न पायौँ। र पूर्वको पहिलो पाइलट हाम्रो बिर्सनु हुनुहुन्न तारामणि राई, तारामणि राईकै कारणले गर्दाखेरि हामी प्याराग्लाइडिङमा इन्भल्भ भएको र यसरी यो ठाउँ अहिले त्यो बेला दुःख गरेर हामीले बचाएको कारणले गर्दाखेरि अहिले राम्रो कामको लागि यति राम्रो काम होइन, यो इतिहासले हजारौँ वर्षसम्म यो सम्झना लायक बनाउँछ र यो कन्सेप्ट ल्याउनु भएकोमा मेयर हर्का साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि यो डाँडा लगभग लगभग बिग्रिसकेको थियो होइन, भोलि के हुन्थ्यो होला, अरू कङ्क्रिटहरू बन्थ्यो होला होइन, घरहरू बन्थ्यो होला, रिसोर्टहरू बन्थ्यो, तर अब यति पवित्र स्थान बन्दैछ। यो एउटा पर्यटनको हिसाबले, आस्थाको हिसाबले यो महत्त्वपूर्ण हुनेछ र संसारभरिका पर्यटकहरू यो चिन्ने डाँडा आउनुहुनेछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एउटा दुःखद कुरो, हामीले अथक प्रयास गरेर यो डाँडालाई त जोगाइयो। अहिले सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ यहाँ, हामी सबै खुसी छौँ। तर दुःखको कुरो, यो डाँडालाई हामीले निकै दुःख गरेर जोगायौँ, तर विडम्बना उहाँ जस्तो व्यक्तिलाई हामीले चाँडै नै हामीले गुमाउनु पर्यो। कोरोना कालमा उहाँको देहान्त पछाडि हामीले ठुलो क्षति बेहोर्नु परेको छ। त्यस पछाडि धरानको पर्यटन, धरानको प्याराग्लाइडिङ, धरानको एडभेन्चर स्पोर्ट्स लगभग लगभग स्टप भएको अवस्था छ। अब उहाँको र अहिले जुन उहाँबाट यो जग्गा दान गर्नुमा पनि उहाँको ठुलो सपना थियो यो क्षेत्रलाई विकास गर्नको लागि, धरानमा प्याराग्लाइडिङ एउटा स्पोर्टलाई चाहिँ इस्टाब्लिस गर्नको लागि। त्यो भएर उहाँको सपनालाई साकार पार्नको लागि अहिले एक किसिमको भूमिका मलाई दिनुभएको छ। त्यो भएर मैले धेरथोर गरि नै रहेको छु र साँच्चै नै उहाँको सपनालाई साकार पार्नको लागि हामी एक्सट्रिम धरान तत्पर छौँ, हामी तयारी गर्दैछौँ। चाँडै नै हामीले मेयर हर्क साम्पाङज्यूलाई एउटा प्रपोजल पहिला नै बुझाइसकेका छौँ एक्सट्रिम पार्कको लागि भनेर। त्यो सायद अब उहाँकै कार्यकालभित्रमा त्यो सम्पन्न हुनेमा पनि म विश्वस्त छु र उहाँको सपना साकार पार्नको लागि हामी तत्पर भएको कारणले गर्दाखेरि सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्ण महानुभावलाई उहाँको बारेमा यति जानकारी दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
जुट्नुभएका धरान 15 का निवासी आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई पनि धेरै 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 धन्यवाद। अहिले हामी यो डिजाइनिङको लगभग लगभग अन्तिम अन्तिम फेजमा आइपुगेका छौँ। हाम्रो अगाडिको कार्यमा हामीसँग यहाँ भौगोलिक यहाँको भूगोलमा चाहिँ हामीसँग रहेका भौतिक संरचनाहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पहिलो सर्वे सँगसँगै हाम्रो एउटा डिजाइन अगाडि बढेको छ र यहाँको हाम्रो भौतिक संरचनाहरूलाई हामीले व्यवस्थित गरिसकिसकेपछि यो भूगोल चाहिँ अब खुल्ला तरिकाले फेरि अब पहिलो चरणमा हामी सर्वे गर्नेछौँ। सर्वे गरिसकिसकेपछि हामीले अगाडि बढाइरहेको हाम्रो डिजाइनको कार्यलाई चाहिँ फेरि निरन्तरता दिँदै हामी सुम्निमा पारुहाङ संस्थाबाट चाहिँ हामी तपाईँहरूलाई अपडेट गराइरहनेछौँ।
तल हाम्रो ग्रिन टी नजिक एउटा सम्पर्क कार्यालय राख्ने योजना पनि गर्दैछौँ र प्रमुख कार्यालय यहीँ हुन्छ र तल सम्पर्क कार्यालयमा आएर हजुरहरूले सम्पूर्ण जानकारी लिएपछि माथि आउन सक्नुहुन्छ, हजुरलाई सहज हुन्छ र सम्पूर्ण देश विदेश संसारभर फिजिनु भएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ सहयोग गर्न चाहेमा, बुझ्न चाहेमा चाहिँ सम्पर्क कार्यालय जानकारी दिने हामी त्यो गर्ने सोचमा छौँ। र अर्को हाम्रो अर्को तयारीमा चाहिँ हामी फर्स्ट फेज तयारीमा चाहिँ हामी सम्पूर्ण हाम्रो नेपालमा हुनुभएका सम्पूर्ण महान एकदमै अनुभवी र अहिलेको लेटेस्ट टेक्नोलोजी र पुरानो तरिकाबाट जुन मूर्ति बनाउँदै आउनुभएको मूर्तिकार हुनुहुन्छ, उहाँहरू को कोले भ्याउनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग बसेर हामी एक दिने ठुलो छलफल गर्नेछौँ। यहाँ आएर ठाउँ हेरेर त्यसपछि हामी छलफल गरेर त्यो निष्कर्षमा निस्केर चाहिँ हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने अर्को प्लान पनि हामी तयारी गर्दैछौँ। र त्यसपछि हामी अर्को फेजमा हाम्रो यहाँ बनिने मूर्तिको लागि स्वरूप कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, त्यसको वेशभूषा कस्तो हुन्छ र यसलाई हाम्रो विश्वास, हाम्रो ट्रेडिसनमा के कस्तो हुन्छ भन्ने कुरामा डिस्कसन गर्न र त्यसको बारे निष्कर्ष निकाल्नलाई हामी फेरि हाम्रो विभिन्न क्षेत्रको विज्ञहरूसँग बसेर छलफल गर्नेछौँ। र अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो यो जुन हाम्रो सुम्निमा पारुहाङको यो जुन बनिन लागेको एउटा ठुलो पार्क छ, अहिलेको लागि पार्क सम्झौँ, यसमा चाहिँ हामी कसरी काम गर्छौँ भन्ने कुरामा पनि सबैलाई कौतूहल हुन्छ। र यो हाम्रो दाताहरूबाट बनिन लागेको भएको कारणले गर्दाखेरि यहाँ श्रमदाताको लागि एकदमै हामीले श्रमदातासँग गर्नुपर्छ भने धेरैभन्दा धेरैले चाहिँ सोच्नु भएको छ र यो कुरालाई हामी कसरी गर्छौँ र कसरी गर्ने भन्ने कुरा पनि हामी तयारी गर्छौँ। हामीले यो ठाउँमा तपाईँको हामी यहाँ वरिपरिको श्रमदाताले ज्येष्ठ नागरिकमा गरे जस्तो गर्दैनौँ। यो संसारभरिको हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँ आएर श्रमदान गर्नु सक्नुहुने माहौल हामी बनाउँछौँ। टाढा टाढाबाट आउनुहुनेहरूलाई यहीँ बसेर 2-3 दिन गरेर जानु सक्नुहुन्छ कि 1-2 दिन बसेर जानु सक्नुहुन्छ कि ठाउँ ठाउँको पालैपिलो रुटिन मिलाएर हुन्छ कि हामी त्यो खालको पनि यहाँ वातावरण मिलाउनेछौँ। र त्यो गर्दा गर्दै हामी कन्ट्र्याक्ट अब जति पनि यहाँ बनिने कुराहरूको कन्ट्र्याक्टलाई पनि कसरी लान्छौँ, कसरी गर्छौँ भन्ने कुरामा पनि हामी बिस्तारै तयार गर्छौँ। अघि हाम्रो आर्किटेक्ट भाइले भने जस्तै उहाँहरूले आफ्नो तयारी गर्नुहुन्छ, हामी यो त्यसपछिको तयारीमा हामी लागि पर्ने नै छौँ। र अन्तमा यो ठाउँलाई चाहिँ हामीले संसारको यो यस्तो ठाउँ हुन्छ कि जहाँ चाहिँ हाम्रो मेयर साहबकोले जन्माउनु भएको जुन यो श्रमदाताको ट्रेडिसन छ, श्रमदाताको कल्चर छ, त्यो कल्चरबाट चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने हामी संसारलाई देखाउनेछौँ।